जय मसीह सबैजनालाई। आज म विशेष गरी क्रिस्चियन जवानहरूको निम्ति एकदमै महत्त्वपूर्ण विषयमा बोल्न गइरहेको छु। यदि तपाईँ क्रिस्चियन जवान हुनुहुन्छ भने यो विषयलाई एकदमै ध्यान दिएर सुन्नुहोला। आज नेपालमा धेरै क्रिस्चियन जवानहरू दुविधामा छ, सेवकाई गर्ने कि पैसा कमाउने। हाम्रो परिवारको आमा बुवाको एउटा सपना हुन्छ, मेरो छोराले राम्रो जागिर खाओस्, धेरै पैसा कमाओस् भन्ने खालको। र हाम्रो समाज पनि त्यस्तै छ। हाम्रो समाजमा हामीले हेऱ्यौँ भने पैसा कमाउने कुरालाई चाहिँ ठुलो सफलताको रूपमा चाहिँ लिने गर्दछ। र यो बीचमा पक्कै पनि क्रिस्चियन जवानलाई सजिलो छैन। त्यहाँनिर अब मैले के गर्ने, सेवकाई गर्ने कि मैले पैसा कमाउने भन्ने दुविधा चाहिँ त्यहाँनिर उत्पन्न हुन सक्छ। जब मैले पनि +2 सकाएको थियो, त्यो बेला म आफै पनि यो खालको दुविधामा थिएँ, सेवकाईलाई रोज्ने कि अथवा पैसा कमाउने अथवा आफ्नो करियरलाई चाहिँ जोड दिने। मैले सानैदेखि सेवकाई गर्ने सपना देखेको थिएँ। म पनि ठुलो भएपछि यसरी सेवकाई गर्छु भन्ने खालको ममा एकदमै इच्छा चाहना थियो। म एकदमै सेवकाई गर्न रुचाउने मान्छे। स्कुलमा हुँदा, कलेजमा हुँदाखेरि पनि म सानैतिनो सेवकाईमा सहभागी भइरहन्थेँ। र पछि जब ठुलो हुँदै आयो, त्यहाँनिर अब मैले के गर्ने भन्ने कुरा चाहिँ म आफै नै त्यहाँनिर चाहिँ निश्चित हुन आवश्यक थियो। यस्तो घडी पनि आयो, अब त्यो बेला म के गर्ने, पैसा कमाउने, किनकि मेरो परिवार एकदमै सबै कुराले सुसम्पन्न भएको परिवार थिएन। त्यहाँनिर धेरै खाँचोहरू थियो, धेरै कुराहरू थियो, जसले गर्दाखेरि सेवकाईलाई रोज्नु कि कामलाई रोज्नु भन्ने कुराको त्यहाँनिर ठुलो एउटा निर्णय लिनुपर्ने थियो। तर मैले प्रार्थना गरेँ, परमेश्वरसँग पुकार गरेँ, घुँडामा आएँ र त्यसपछि परमेश्वरले मलाई उहाँले दिनुभएको बोलावट, त्यो दर्शनबारे चाहिँ उहाँले मलाई अझै स्पष्टीकरण उहाँले गराउनु भयो आफ्नो वचनद्वारा। त्यसपछि मैले परमेश्वरको सेवकाई गर्ने निर्णय गरेँ। पक्कै पनि यो प्रोसेसमा, यो प्रक्रियामा जाँदै गर्दाखेरि चाहिँ सजिलो थिएन, जहाँनिर चाहिँ आफूलाई नै परमेश्वरमा पुरा भरोसा गर्नु थियो। मलाई एकजना भाइको याद आउँछ, एकदमै सेवकाई गर्ने हृदय भएको भाइ हुनुहुन्थ्यो उहाँ, तर पारिवारिक आर्थिक अवस्थाले गर्दा विदेश हुनु पर्यो। उसले भन्ने गर्थ्यो सेवकाई नै गर्ने हो अनि सेवकाई गर्न चाहन्छु भन्ने खालको कुराहरू चाहिँ उसले गर्थ्यो। तर ऊ विदेशमा गयो र विदेशमा गइसकेपछि केही वर्षपछि जब मैले उसँग कुराकानी गरेँ, तब त्यो बेला उसमा त्यो सेवकाईको हृदय, सेवकाईको दर्शनहरू चाहिँ हराइसकेको थियो। नेपालको सन्दर्भमा धेरै युवाहरू खाडी मुलुकमा छन्। बेरोजगारीको समस्याले अनि परामर्शको खाँचोले गर्दाखेरि चाहिँ उनीहरूले नेपालमै बसेर काम गर्नु चाहिँ उचित ठान्दैन। र यो कुरा चाहिँ हाम्रो नेपाली क्रिस्चियन युवाहरूमा पनि त्यस्तै हालत छ। कारण नेपालमा कतिपटक चाहिँ उनीहरूले आफ्नो भविष्य देख्दैनन्, करियर देख्दैनन् र त्यसपछि चाहिँ विदेशमै जानुपर्ने कुराहरू चाहिँ हामी त्यहाँनिर देख्दछौँ। क्रिस्चियन युवाहरूले नेपालमै बसेर, मण्डलीमा बसेर चाहिँ सेवाकाई गर्छु भन्ने कतिपटक त्यो खालको मनसाय नहुन सक्छ। कारण कतिपटक चाहिँ सेवाकाईमा न त पैसा देख्छ अथवा अर्को चाहिँ न त एउटा दीर्घकालीनसम्म चाहिँ आफूलाई राम्रो हुने कुरा देख्छ। पक्कै पनि यस्ता खालका कुराहरूले गर्दाखेरि युवाहरू नेपालमै बस्न नचाहने अथवा सेवाकाई नै गर्न नचाहने कुराहरू पनि त्यहाँनिर कतिपटक त्यस्तो कुराहरू उनीहरूले व्यक्त गरेको कुराहरू पनि हामी देख्छौँ। कोभिडको समयमा सिफ्ट इन्स्टिच्युटले 156 मण्डलीहरूको चाहिँ सर्वेक्षण गरेको थियो, जसको नतिजामा हामीले के देख्छौँ भन्दाखेरि मण्डलीमा चाहिँ सेवा गर्नको निम्ति चाहिँ युवाहरूको चाहिँ अभाव छ, युवाहरू चाहिँ त्यहाँनिर छैन भन्ने कुरा चाहिँ त्यो सर्वेक्षणले चाहिँ देखाएको थियो। र भावी समयमा अझै यो कुरा बढ्ने छ भन्ने कुरा चाहिँ हामीले त्यो सर्वेक्षणमा हेर्दै थियौँ। यदि तपाईँ क्रिस्चियन जवान हुनुहुन्छ र तपाईँ पनि सेवकाई छान्ने कि आफ्नो करियर बनाउने भन्ने खालको दुविधामा हुनुहुन्छ भने मेरा प्रिय भाइ बहिनीहरू हो, यो सन्देश तपाईँहरूको लागि हो। म चाहन्छु तपाईँले यो सन्देश सुन्नुहोस्। म तपाईँहरूलाई यहाँनिर एकदमै महत्त्वपूर्ण कुराहरू भन्न गइरहेको छु र यो कुराले तपाईँलाई आफ्नो जीवनमा के गर्ने भन्ने कुरा छनौट गर्नको निम्ति सहायता पुग्नेछ। मत्ती 6:33 यसरी लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। पहिलो कुरा चाहिँ उहाँको राज्य खोज्नुहोस्, उहाँको धार्मिकता चाहिँ खोज्नुहोस्। पहिलो गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले परमेश्वरलाई विश्वास गर्न चाहिँ आवश्यक छ।
तपाईँ साँच्चै सेवाकाई गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो बोलावटमा अटल हुन आवश्यक छ, धार्मिकतालाई खोज्न आवश्यक छ र परमेश्वरको वचनमा लेखिएको छ सबै कुराहरू थपिनेछ। र यो भन्दै गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो परमेश्वर भलो हुनुहुन्छ। ला मैले अन्धविश्वास त गरिरहेको छैन, मलाई के फाइदा हुन्छ र भन्ने कुरा गर्दै हुनुहुन्छ भने तपाईँले यो वचनलाई मनन गर्न आवश्यक छ। परमेश्वर भन्दै हुनुहुन्छ पहिले उहाँको राज्य र धार्मिकता खोजी गर। र पहिलो कदम यही हो हामीले गर्ने। त्यहाँनिर धेरै कुराहरू हुन सक्छ, तर तपाईँ र मैले उहाँको धार्मिकता र राज्य खोज्यौँ भने सेवामा हामी रहन सक्छौँ, पक्कै पनि हाम्रो बोलावटमा हामी रहन सक्छौँ। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ सिप सिक्नुहोस्। सिप सिक्न एकदमै आवश्यक छ। आज धेरै जवानहरूले सिप नसिकेको कारणले गर्दाखेरि कतिपटक चाहिँ विदेशमै गएर काम गर्नुपर्ने चाहिँ त्यहाँनिर हामीले देख्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, सिप सिक्ने कुरालाई बढी महत्त्व दिनुहोस्, किनकि अहिलेको समयमा धेरै कुराहरू सिक्न सकिन्छ। तपाईँले अनलाइनबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि सिप सिक्न चाहिँ त्यहाँनिर तपाईँले नछुटाउनुहोस्। काम र सेवकाई सँगसँगै जान सक्छ। मैले त्यस्तो धेरै जवानहरू देखेको छु जसले काम सँगसँगै सेवकाई पनि सँगै गरेको चाहिँ मैले देखेको छु। यस्तो नसोच्नुहोस् कि काम भनेको चाहिँ संसारिक हो र मैले संसारिक काम गरेर चाहिँ परमेश्वरको सेवकाई गर्न सक्दिनँ भन्ने खालको चाहिँ मनसाय नराख्नुहोस्। कतिचोटि तपाईँले जुन बाहिर गरिरहेको काम हुनसक्छ त्यहाँबाट पनि तपाईँले परमेश्वरको महिमा गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँनिर पनि परमेश्वरको साँची चाहिँ बन्न सक्नुहुन्छ। कतिपटक हामीसँग भएको सिपले चाहिँ हामीलाई सेवकाईमा एकदमै सहायता गर्छ। उदाहरणको रूपमा चाहिँ पावलसँग पाल बनाउने चाहिँ त्यहाँनिर सिप थियो, जसले गर्दाखेरि उसले आफ्नो सेवकाईलाई चाहिँ आफ्नो पाल बनाउने त्यो कामले गर्दाखेरि चाहिँ सेवकाईमा सहायता गर्न सकेको थियो। यस कारणले गर्दाखेरि तपाईँ जवानहरूलाई म यो उत्साह दिन चाहन्छु, तपाईँहरूले कुनै न कुनै सिप सिक्नुभयो भने पक्कै पनि तपाईँको सेवकाईको लागि तपाईँलाई आर्थिक रूपमा पनि यसले धेरै सहायता गर्नेछ। तपाईँले आफूसँग मिल्ने, आफ्नो क्षमता, इन्ट्रेस्टसँग मिल्ने सिपहरू तपाईँले सिक्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई सेवाको निम्ति पनि एकदमै मद्दत पुग्नेछ। अर्को महत्त्वपूर्ण तेस्रो कुरा चाहिँ म तपाईँ जवानहरूको लागि भन्न चाहन्छु, अध्ययनलाई चाहिँ निरन्तर जारी राख्नुहोस्। धेरै पटक मैले जवानहरूले यस्तो भनेको सुनेको छु, नेपालमा कुनै पनि मौका छैन, जति पढे पनि विदेशमै गएर कमाउनुपर्छ, नेपालमा पढाइ अनुसारको स्यालेरी छैन अथवा तलब छैन भन्ने कुराहरू पनि म जवानहरूको मुखबाट सुन्ने गर्छु। म जवानहरूलाई उत्साह दिन चाहन्छु, होला त्यहाँनिर ठुलो पढाइ अनुसारको तलब नहोला, तर अध्ययनलाई चाहिँ तपाईँले जारी राख्नुभयो भने पछि भविष्यमा अथवा तपाईँको कुनै पनि कुरामा त्यसले मद्दत गर्न सक्छ। तपाईँ यदि प्रभावकारी सेवकाई गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले अध्ययनलाई पनि जोड दिन चाहिँ आवश्यक छ। यसको लागि तपाईँले सल्लाह लिएर, आफूभन्दा ठुलोसँग सल्लाह लिएर बाइबल कलेजहरू जाने, ईश्वरशास्त्रको ज्ञान लिने कुरामा पनि तपाईँले अघि बढ्न सक्नुहुन्छ, किनकि अहिलेको समयमा त्यहाँनिर धेरै स्रोतहरू छन्, धेरै ठाउँहरू छन् जहाँनिर गएर तपाईँले आफ्नो अध्ययनलाई चाहिँ जारी राख्न सक्नुहुन्छ। विशेष गरी तपाईँ सेवाकाई गर्न चाहनुहुन्छ भने कुनै पनि बाइबलीय तालिम, ईश्वरशास्त्र कलेजमा जानुभयो भने यो कुराले तपाईँलाई सेवकाईको निम्ति अझै सहायता गर्न सक्छ। र यो कुरा चाहिँ जवान हुँदा तपाईँले गर्नुभयो भने असल हुन्छ। यदि तपाईँ बिस्तारै परिवारमा बाँध्नु भएपछि, त्यहाँनिर बिहे भएपछि, बच्चा भएपछि पछि चाहिँ म अध्ययन गर्छु भन्दै गर्दाखेरि त्यहाँनिर गाह्रो हुनसक्छ अथवा समयले नभ्याउन सक्छ। यस कारणले गर्दाखेरि म जवानहरूलाई उत्साह दिन चाहन्छु, हजुरहरूले गरिरहनु भएको हरेक कुराहरूमा अध्ययनलाई पनि तपाईँले लग्नुभयो भने सेवकाईको निम्ति चाहिँ सहायता पुग्न सक्छ। अर्को चौथो नम्बरमा चाहिँ अवसरहरूको चाहिँ पहिचान गर्नुहोस्। सेवाको मौका पाउँदा तपाईँले आफूलाई लिमिट बनाएर होइन म पछि गर्छु भनेर भन्नुभन्दा पनि तपाईँले हो म अहिले गर्छु भनेर तपाईँले सेवाहरूको पहिचान गर्नुभयो भने त्यो कुराले पनि तपाईँलाई सेवकाईमा आउनको निम्ति चाहिँ सहायता गर्दछ। अवसरहरू पाउँदा तपाईँले आफ्नो वरदानलाई प्रयोग गर्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई अरूहरूले चिन्नेछ र तपाईँको लागि अझै ढोकाहरू चाहिँ खुल्नेछ। र पक्कै पनि यो आवश्यक छ, तपाईँले जति अवसरहरूलाई चिन्नुहुनेछ र ती अवसरहरूमा तपाईँले आफूलाई चाहिँ सहभागी गराउनुहुनेछ, यो कुराले तपाईँको सेवकाईमा अझै अघि बढ्नको निम्ति चाहिँ सहायता पुग्नेछ। अन्तिम पाँचौँ महत्त्वपूर्ण कुरा चाहिँ दर्शन देख्नुहोस् अथवा दर्शन चाहिँ कोर्नुहोस्। अनि यो एकदमै महत्त्वपूर्ण रहेको छ। जब हामीसँग दर्शन हुन्छ तब हामी अगाडि बढ्न सक्छौँ र यो चाहिँ परमेश्वरको सेवा गर्ने व्यक्तिहरूमा एकदमै आवश्यक छ। नेपालीमा पनि यस्तो खालको हामीले भनाइहरू पाउँछौँ, उद्देश्य लिनु उडी छुनु चन्द्र एक भनेर चाहिँ त्यहाँनिर त्यो खालको हामीले भनाइहरू पाउँछौँ। र पक्कै पनि हाम्रो उद्देश्य भनेको, हाम्रो दर्शन भनेको चाहिँ परमेश्वरको महिमा गर्नु हो, परमेश्वरको मानिसहरूको सेवा गर्नु हो। यदि परमेश्वरले तपाईँलाई त्यस्तो खालको हृदय दिएको छ भने तपाईँले दर्शन बोक्नुहोस्, प्रार्थनामा जानुहोस् र परमेश्वरलाई मेरो यो दर्शन छ, मेरो यस्तो दर्शन छ भनेर चाहिँ भन्नुहोस्। दर्शन बिना हामीले सेवकाई गर्न सक्दैनौँ, यो चाहिँ हामीले बुझ्न आवश्यक छ। कतिपटक सेवकाई भन्दै गर्दाखेरि चाहिँ सजिलो नहुन सक्छ, तर दर्शनले तपाईँ र मलाई चाहिँ त्यो सजिलो नहुँदै गर्दाखेरि चाहिँ अगाडि बढ्नको निम्ति चाहिँ सहायता गर्छ। पक्कै पनि हाम्रो नेपालको अवस्थामा हेऱ्यो भने एकदमै सेवकाईमा चाहिँ प्रशस्तै हुने, सेवकाईमा चाहिँ एकदमै पैसा आउने भन्ने कुराहरू चाहिँ हामीले त्यो खाले सोच्नु हुँदैन। पक्कै पनि हामीले नेपालको मण्डलीहरूलाई हेऱ्यौँ भने धेरै मण्डलीमा अझै पनि कति कुराहरूको अभाव छ, जस्तै आर्थिक कुराको अभाव छ, जस्तै विभिन्न भौतिक सुविधाहरूको अभाव छ, जसले गर्दाखेरि सेवकाईमा सजिलो नहुन सक्छ। तर यदि तपाईँसँग दर्शन छ भने पक्कै पनि तपाईँले परमेश्वरमा भरोसा राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। दर्शनले सेवकाईमा लागिरहन चाहिँ मद्दत गर्दछ। यस कारणले गर्दाखेरि दर्शन बोक्न एकदमै आवश्यक छ। मैले तपाईँहरूको बिचमा पाँचवटा कुरा भने, पहिलो कुरा चाहिँ ईश्वरको राज्य खोजी गर्नुहोस्, धार्मिकताको खोजी गर्नुहोस्। दोस्रो कुरा चाहिँ सिप सिक्नुहोस्, तपाईँले कुनै पनि सिप चाहिँ आर्जन गर्नुहोस् यो समयमा। तेस्रो कुरा चाहिँ तपाईँले आफ्नो अध्ययनलाई पनि चाहिँ निरन्तर दिनुहोस्। चौथो कुरा चाहिँ अवसरहरूको पहिचान गर्नुहोस् र पाँचौँ कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ दर्शन देख्नुहोस्। पक्कै पनि यो पाँचवटा कुराले तपाईँलाई सेवकाई गर्ने कि करियर छान्ने भन्ने कुरामा पक्कै पनि सहायता गर्नेछ। विशेष गरी तपाईँ सेवकाई गर्न चाहनुहुन्छ भने यो पाँचवटा कुराले तपाईँको सेवाकाईमा लागिरहन चाहिँ मद्दत गर्नेछ भन्ने म विश्वास गर्छु। हुन्छ, म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी इसाई जवानहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। धन्यवाद परमेश्वर पिता, तपाईँलाई विशेष गरी नेपाली मण्डलीहरूमा जवानहरू दिनुभएको निम्ति। जवानहरू भनेको मण्डलीको खम्बा हुन् जसले मण्डलीलाई सम्हाल्दछ। प्रभु, म प्रार्थना गर्न चाहन्छु, आज धेरै इसाई जवानहरू दुविधामा छन्, करियर बनाउने कि पैसा कमाउने कि मण्डलीमा सेवाकाई गर्ने। कतिजनासँग सेवाकाई गर्ने हृदय छ, तर कतिपटक उनीहरू निश्चित छैनन्, के गर्ने भन्ने कुराको दुविधा छ। म प्रार्थना गर्न चाहन्छु ती जवानहरूको निम्ति जो सेवकाईमा आउन चाहन्छन्, तपाईँ परमेश्वरको महिमा गर्न चाहन्छन्, उहाँहरूलाई तपाईँ परमेश्वरले लिनुभएको होस् र प्रभु यी कुराहरू तपाईँ परमेश्वरले हालिदिनु भएको होस्। आजको यो सन्देशबाट पक्कै त्यस्तो कोही दुविधामा हुनुहुन्छ, के गर्ने, भविष्य बनाउने कि करियर बनाउने कि अथवा सेवाकाईमा लाग्ने, पक्कै पनि तपाईँको वचनले भन्छ पहिले ईश्वरको राज्य र धार्मिकता खोजी गर, सबै कुरा थपिनेछ भनेर। प्रभु, सेवकाई गर्ने कुरामा जवानहरूलाई अगाडि बढाउनु भएको होस् र यो मण्डली र यो देशमा भएको मण्डलीबाट, जवानहरूबाट तपाईँको महिमा भएको होस्। यो सन्देशले आज प्रत्येक जवानहरूको जीवनमा काम गर्न सकेको होस्। धन्यवाद सबै कुराको निम्ति, यो दिनको लागि सबै कुरा तपाईँको हातमा राख्न चाहन्छु येशू प्रभुको नाउँमा, आमेन।